हाई एभ्रिवान, नमस्कार। नेपाली मम विजयामा तपाईँलाई धेरै धेरै स्वागत छ। आज धेरै दिनपछि बल्ल अर्को भ्लग अपलोड गर्दैछु है। जहिले पनि क्यामेरा लिएर बस्न मलाई पनि कहिलेकाहीँ गाह्रै हुने भएको हुनाले यसपालि लामै भयो है। अनि धेरैजनाको कुरा म्यासेज पनि आयो होइन, दिदी किन भ्लग आउँदैन भन्ने कुरा पनि आयो। अनि आज चाहिँ मैले धेरै साथीभाइहरूले युट्युबमा भिडियो कसरी खिच्ने होला, कसरी अपलोड गर्नुहुन्छ तपाईँले, तपाईँ आफै गर्नुहुन्छ कि कसले छोरीहरूले हेल्प गर्छन् दिदी भन्ने धेरै क्वेसनहरू आउँछ है मलाई। अनि मैले चाहिँ होइन म आफैले गर्छु र भनेको कसरी के भन्नुहुन्छ, अब सबैजनालाई व्यक्तिगत सिकाउनुभन्दा एउटा भिडियो बनाएर हाल्छु पख्नु है भनिरहेको थिएँ। अनि धेरै भयो, त्यस कारणले आज मैले भिडियो यसरी खिच्दैछु। यो स्ट्यान्ड भयो, यो स्ट्यान्ड वालमार्टबाट मैले 2 वर्ष अगाडि किनेर लिएर आएको थिएँ होइन। यसमा लाइट पनि छ अनि स्ट्यान्ड पनि छ, त्यस कारणले मैले सुरुमा चाहिँ यही स्ट्यान्डबाट नै भिडियो खिच्छु। अनि त्यो स्ट्यान्डमा राखेको मोबाइल चाहिँ मेरो 16 प्रो हो भने मैले जुन अहिले भिडियो खिचिरहेको छु त्यो भिडियो चाहिँ टाढाबाट खिचेको क्यामेरा चाहिँ मोबाइल चाहिँ 13 प्रो हो। भिडियो बनाउनलाई, युट्युबमा भिडियो बनाउनलाई धेरै एक्सपेन्सिभ फोन चाहिँदैन, तपाईँसित जस्तो छ त्यस्तै फोनले बनाउन सक्नुहुन्छ। पहिला मैले पहिलो भिडियो 2020 सालमा कोभिडको बेलामा 10X ले मैले राम्रो भिडियो खिचेको थिएँ। 10X थियो अनि जम्मा 64 जिगाबाइट थियो। त्यसले चाहिँ मैले 2 वर्ष धेरै नै भ्लग बनाएँ होइन। पछि त्यो मेरो काम नगरेको हुनाले मैले स्विच गरेको हो। त्यस कारण हजुरहरूसित जस्तो फोन छ, आइफोन जस्तो छ होइन, अथवा अर्को स्यामसङको जस्तो छ, त्यसले फोनबाट भिडियो खिचेर अनि यसरी नै हजुरहरूले युट्युबमा हाल्न सक्नुहुन्छ। भेजिटेबल अम्लेट बनाउँदैछु, त्यस कारणले चाहिँ सबै यो स्पिनच, पालुङ्गोको साग, मसरुम, बेल पेपर अनि 2 एग्स मिसाएर I am going to make veggie tasty omelette. अब घरि जुम इन घरि जुम आउट र दुवै साइडबाट खिच्न पर्ने हुन्छ। अहिले मैले अब जुम इन गरेर यो स्ट्यान्डको क्यामेराबाट खिचेको छु। यो अहिले चाहिँ मैले अम्लेटमा मिक्स मसला राख्दैछु, जिरा धनियाँको धुलो, बेसार सबै थोक राखेर मोल्दैछु।
अलिकति चामलको पिठो पनि राख्दैछु है मैले। चामलको पिठो, नुन, मसला, मसित यहाँ लसुन अदुवा आज रहेनछ है, लसुन अदुवा पनि राख्नुपर्छ। यो मजाले फिटेर हामी चाहिँ अब यसको चाहिँ अम्लेट, भेजिटेबल अम्लेट बनाउँदैछु मैले। प्यानमा चाहिँ घिउ हालिसकेको छु।
अब अम्लेट पकाउनको लागि मैले क्यामेरा अब चुलोतिर ठ्याक्क मिलाएर राख्दैछु। अनि अब घरिघरि घोप्ट्याएर हेर्नुपर्ने हुन्छ होइन, स्ट्यान्ड घरि यता सार घरि उता सार। अब भिडियोमा टक्क हेर्दाखेरि त त्यो क्यामेरा चलाएको देखिन्न होइन, यो क्यामेरा घरि यता गर घरि उता गर, क्यामेरा पछाडिको दृश्य आज तपाईँले देख्दै हुँदैछ। यहाँ अम्लेट पनि पाक्दैछ र स्ट्यान्डमा भएको मोबाइल चाहिँ मेरो आइफोन 13 प्रो हो भने अनि यो जुन टाढाबाट भिडियो खिचेको छु त्यो टाढाबाट भिडियो खिचेको चाहिँ मेरो 16 प्रो क्यामेराबाट मैले टाढाबाट भिडियो खिचेको छु। अब माथिबाट मैले बटर राखेर मेरो भेजिटेबल अम्लेट रेडी भयो। अब मैले अर्को तरिकाबाट पनि मैले यहाँ भिडियो खिचेर देखाउँदैछु। अर्को स्ट्यान्डबाट, ट्राइपडबाट पनि भिडियो खिच्न मिल्छ होइन। यो ठुलो स्ट्यान्ड भयो। अब मैले ट्राइपडबाट भिडियो खिच्दाखेरि यसरी बक्स ल्याएर, एउटा बक्स मात्रै ल्याएर राख्छु। यो चाहिँ धेरै सजिलो पनि हुन्छ र अलिकति लचकदार भएको हुनाले घोप्ट्याउन नि मिल्छ, ठड्याउन नि मिल्छ होइन। त्यस कारणले मैले आजकल चाहिँ यो पनि धेरै युज गर्ने गरेको छु र धेरै महँगो पनि छैन, वालमार्टमा नै पाइन्छ। यहाँ मैले चिया पकाएको भिडियो खिच्ने भनेको हुनाले चियाको लागि दिउरी बसालेँ। दिउरी बसालेपछि च्याक्क चिया चाहिँ बनाउँदाखेरि दुध खन्याएको अनि त्यहाँ दिउरी होइन, चिया पकाउने भाँडो चाहिँ ठ्याक्क देखिनु पऱ्यो क्यामेरामा, त्यो मिल्यो कि मिलेन भनेर मेकस्योर गर्दैछु। अनि चिया दुध खन्याउँदाखेरि ठ्याक्क त्यो गिलासमा दुध खन्याएको देखिनु पऱ्यो होइन, त्यही मिल्यो कि मिलेन भनेर मैले मेकस्योर गरिरहेको छु। ठ्याक्क दुध खन्याएको खल्ल खसेको देखियो भने अनि सुन्दा पनि राम्रो लाग्छ।
भिडियो खिच्दाखेरि अब दुवै तरिकाबाट खिच्न पर्ने भएको हुनाले फेरि मैले अब अर्को तरिकाबाट अर्को साइडमा लगेर क्यामेरा लगेर अर्को साइडबाट भिडियो खिच्दैछु, किनकि एउटै साइडबाट भिडियो खिच्यो भने मोनोटोनस हुन्छ अनि त्यति राम्रो लाग्दैन होइन, सिनहरू चाहिँ फेरि राखेको राम्रो हुन्छ। त्यस कारणले अर्को साइडबाट फेरि मैले भिडियो खिच्दैछु र अर्को क्यामेरा चाहिँ मैले त्यो काउन्टरको टपमा राखेको छु मेरो पछाडिपट्टि। त्यो भिडियो चाहिँ त्यो क्यामेरालाई चाहिँ पछाडिपट्टि राखेको हुनाले म अब त्यसलाई देखाएको छैन मैले। अब चिनी चियापत्ती हाल्दैछु। चिनी चियापत्ती हाल्दाखेरिको पनि अब भिडियो मिलाएर खिच्दैछु र क्यामेरा पनि फेरि अर्को क्यामेरा पनि मुभ गर्दैछु। अब अर्को क्यामेरालाई चाहिँ अब भिडियो खिच्न लागेको क्यामेरातिर फेरि जुम गरेर देखाउँदैछु। यहाँ चिनी चियापत्ती हालेर पकाएको भिडियो खिच्दै थिएँ। भिडियो खिच्दै खिच्दै जाँदाखेरि चाहिँ त फेरि मेरो यो क्यामेराको स्पेस फेरि फुल भयो है। अनि फेरि एकछिन रोकेर स्पेस फेरि बनाएर फेरि भिडियो बनाउँदैछु मैले। यो ट्राइपड चाहिँ मलाई गजब लाग्छ कि यसरी बङ्ग्याउन नि मिल्छ होइन, रबर जस्तै गरेर अलिकति घोप्ट्याउनु पऱ्यो भने बङ्ग्याउन नि मिल्छ होइन, अनि सिधा बनाउन नि मिल्छ। अनि त्यस कारणले चाहिँ मैले चाहिँ यो ट्राइपड चाहिँ एकदम सजिलो लाग्यो है। त्यस कारण धेरै जसो पहिले अब यसरी बट्टा राख्छु, बट्टा राखेर अनि घोप्ट्याएर गर्छु। कहिलेकाहीँ गर्दाखेरि घप्लकै घोप्टिन्छ पनि, अहिले पनि घोप्टियो देखिहाल्नुभयो। चिया त सुकेर थोरै भएछ है, चिया त यतिको भएछ त। हेलो एभ्रिबडी, आज मैले अब अस्ति भिडियो खिचेको थिएँ है मैले, अनि त्यो कसरी युट्युबको भिडियो बनाउँछु भनेर भिडियो त खिचेको थिएँ होइन, तर मैले चाहिँ अनि कसरी बनाउँछु भनेर भ्याएको थिइनँ। आज त्यही म देखाउँदैछु कि यो आइमुभी छ होइन, आइमुभीलाई क्लिक गर्यो अनि त्यसपछि यहाँ चाहिँ मुभी भन्ने आउँछ लास्टमा, मुभीलाई क्लिक गर्यो अनि त्यसपछि यहाँबाट चुज गर्यो होइन। अब आफूले यहाँ सिलेक्ट गर्न पाइन्छ, सिलेक्ट गर्दै गयो, स्क्रोल गर्दै गयो। मैले खिचेका भिडियोहरू अब मैले यहाँ सिलेक्ट गर्दैछु। अनि त्यसपछि सिलेक्ट गरेपछि यहाँ क्रिएट the मुभीमा जाने, अनि त्यसपछि अब यहाँबाट औँलाले सार्दैछु मैले होइन। अब एडिटिङ गर्दाखेरि चाहिँ मैले बिस्तारै बिस्तारै यो भिडियोलाई एडिटिङ गर्दै यसरी सार्दैछु। सारेपछि यहाँबाट अब आयो, यो मेरो चाहिँ नचाहिने रहेछ, यो भिडियो नचाहिने भिडियो आएको रहेछ, यसलाई चाहिँ मैले डिलिट गर्दैछु। अनि त्यसपछि अब यहाँबाट मैले प्ले गर्छु, देखिएको छैन। अब पहिला मैले भान्सा सफा गर्दैछु होइन, भिडियो बनाउनुभन्दा पहिला भान्सा सफा गर्दैछु। त्यो भिडियो यसो अलिकति चाहियो, यसलाई दौडाउनु पनि मिल्छ, म यसलाई दौडाइदिन्छु। यहाँ यो घडी जस्तो छ, यो घडी जस्तोलाई अलिकति तानिदिएपछि छिटो दौडिन्छ, छिटो सिद्धिन्छ है। अनि अब यो चाहिएन नि त होइन, यो पुछिसकियो, अब यो चाहिएन। यहाँ कैँची जस्तो छ, कैँची जस्तो पनि छ, यहाँ सेपरेट पनि छ है। यो कैँची जस्तो छ, यसरी तान्न मिल्छ, तान्यो। अनि त्यसपछि फेरि पुछेको कति राख्ने आफूले होइन। अनि त्यसपछि यो भयो। त्यसपछि अब यहाँबाट सुरु भयो। अब यहाँ यो स्प्लिट छ, स्प्लिटलाई क्लिक गर्यो। स्प्लिट गरेपछि यो भाग नचाहिने भाग हो, अनि यसलाई यहाँ डिलिट छ, हेर्नु त डिलिट छ, यो डिलिट हटाइदियो। अनि त्यसपछि यसरी नै आफूलाई चाहिने राख्यो। अनि त्यसपछि यो तयार भयो। अब यसलाई तयार भएपछि हामीले अब यसलाई डन गरौँ। अनि त्यसपछि एडिट, अब एडिट गर्नु पऱ्यो भने गर्ने। अनि माई मुभीको ठाउँमा आफ्नो कुन चाहिँ अब
युट्युब एडिट गरेर यसलाई चाहिँ अब HW how to make YouTube videos, ल युट्युब how to make YouTube मात्रै राखेँ, डन गरिदिएँ। अनि त्यसपछि अब यसलाई चाहिँ मैले एक्सपोर्ट गर्नु पर्यो। एक्सपोर्ट गर्दाखेरि export my project, export the movie भन्ने भयो होइन।
अब एक्सपोर्ट गरिसकेपछि हामीले यो भिडियो सेभलाई यसमा चाहिँ सेभमा जाउँ, यसरी माथि तानौँ, सेभ the भिडियोमा जाउँ। अब this movie was export to your phone library भन्यो होइन, ओकेमा जाउँ। अब हाम्रो फोनको लाइब्रेरीमा गएर हेरौँ, क्यामेरामा कतापट्टि गएको छ खोजौँ यसलाई। यहाँ आएर बसेको रहेछ है। यो क्लिप हो होइन। अब यहाँ मैले चाहिँ प्ले गर्दैछु, मेरो भिडियो चाहिँ एक्सपोर्ट भयो।
अब यो भिडियो युट्युबमा अपलोड गर्नको लागि रेडी भयो। अब युट्युबमा भिडियो कसरी अपलोड गर्ने भन्ने कुरा चाहिँ म अर्को भिडियोमा लिएर आउनेछु। त्यसको लागि हजुरहरू पहिलोपटक मेरो भिडियो हेर्नुभएको छ, सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिहाल्नुहोला र मन परेमा लाइक कमेन्ट पनि गर्नुहोला। Bye bye.